नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म रन्जु अधिकारी।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। रंगहरूको पर्व होली तराई तथा मधेसका जिल्लामा हर्षोल्लासपूर्वक मनाइँदै 15 दिने पदयात्रा मिथिला माध्यमिकी परिक्रमा आज सम्पन्न। मिथिलामा भोलि होली मनाइने।
साहित्यकार लीलबहादुर छेत्रीको 93 वर्षको उमेरमा निधन। दिवंगत लीलबहादुरप्रति प्रधानमन्त्री ओलीद्वारा श्रद्धाञ्जली व्यक्त।
चैत्र 15 गते काठमाडौँमा जनसभाको आयोजना गर्ने समाजवादी मोर्चाको निर्णय। राजावादीहरूको सक्रियताले मुलुकलाई गम्भीर र जटिल बनाउने कसरत भएको ठहर।
पृथ्वी जस्तै हुबहु अर्को ग्रह फेला पर्यो। पानी र जीवनको सम्भावना रहेको वैज्ञानिकहरूको विश्वास। सुपर अर्थ नाम दिएको ग्रहबारे थप अनुसन्धान जारी।
र भारतबारे अमेरिकी संस्थाको रिपोर्ट अनुसार घृणा अभिव्यक्ति दिनेमा योगी र मोदी शीर्षस्थानमा। सामाजिक सञ्जालको प्रयोगले घृणा अभिव्यक्ति झनै बढेको रिपोर्ट।
प्राइम समाचार अब विस्तारमा। रंगहरूको पर्व होली तराई तथा मधेसका जिल्लामा हर्षोल्लासपूर्वक मनाइएको छ। हिमाली एवं पहाडी जिल्लामा होली मनाइएको भोलिपल्ट तराईका जिल्लामा होली मनाउने परम्परा अनुसार आज त्यस क्षेत्रमा होली मनाइएको हो। सबै प्रकारका भेदभावलाई भस्म गरी परम्परामा रंग हाल्दै सबैलाई रस रंगले तरंगित तुल्याउने होली उल्लास र रंगी चंगीको पर्वका रूपमा लिने गरिन्छ। रस रंग, नाचगान, खानपिन, मनोरञ्जन र आफ्नो रंगमा आफूलाई रंग्याउने, ढोल डम्फु मृदत बजाउँदै भेदभाव मनोमालिन्य त्याग्दै भातृत्व भावना बढाउने होली पर्वको आफ्नै गरिमा छ। होली पर्वका अवसरमा साथी भाइ तथा इष्टमित्रहरू एक ठाउँमा जम्मा भएर रंगहरूसँग खेल्दै रमाइलो गर्ने प्रचलन छ। त्रेता युगमा हिरण्यकश्यपु नामक दानवले आफ्नै छोराको भगवान भक्त प्रहलादलाई मार्नका लागि आफ्नी बहिनी होलिकालाई साथमा आगोमा पठाएका थिए। भगवान विष्णुको प्रतापले प्रहलादलाई आगोले केही नगरे पनि आगोले नजल्ने वरदान पाएकी होलिका भने सो अग्निमा जलेर नष्ट भएको किंवदन्ती होली पर्वसँग जोडिएको छ। तराईमा कुनै अप्रिय घटना हुन नदिन सम्बन्धित सबै जिल्ला प्रशासन कार्यालयहरूले सुरक्षा व्यवस्था कडा बनाएको छ।
15 दिने मिथिला माध्यमिकी परिक्रमा आज सम्पन्न भएको छ। आज बिहानैदेखि जनकपुर धामको अन्तर्गृह परिक्रमा गरी 15 दिने मिथिला परिक्रमा सम्पन्न भएको हो। परिक्रमा सकिएकोले भोलि मात्र मिथिलाञ्चल क्षेत्रमा होली खेलिनेछ। परिक्रमा समापनको भोलिपल्ट मिथिलाञ्चल क्षेत्रमा हर्षोल्लासका साथ होली पर्व मनाउने परम्परा रहिआएको छ। फागुन औँसीका दिन अर्थात् फागुन 15 गते धनुषाको मिथिला बिहारी नगरपालिका 8 स्थित मिथिला बिहारी मन्दिरबाट डोलासँगै परिक्रमा प्रारम्भ भएको थियो। 15 दिने परिक्रमाको क्रममा जनकपुरको हनुमान नगर, बिहारको कलना स्थित कल्याणेश्वर, भारतकै फुलहर स्थित गिरिजा स्थान, महोत्तरीको मटिहानी, जलेश्वर, मडै, वैकुण्ठ, कञ्चनवन, पर्वता, धनुषाधाम, सतोखर, औरही, करुण भारत, बिसौल भारत यात्राको अन्तिम दिन अर्थात् 15औं दिन जनकपुरको अन्तर्गृह परिक्रमा गरी मध्य परिक्रमा सम्पन्न हुने गर्दछ। मध्य परिक्रमामा सहभागी नहुने अधिकांश श्रद्धालु भक्तजन अन्तिम दिन जनकपुरको अन्तर्गृह परिक्रमामा सहभागी हुने गर्दछन्। परिक्रमामा राम जानकीको डोलासँगै परम्परागत बाजागाजासहित मौलिक पहिरनमा नरनारीहरू सहभागी हुने गर्छन्। श्रद्धालुहरू टायर, गाडा, साइकल र टाउकोमा बन्दोबस्तीको सामान लिएर प्रत्येक दिन स्थान परिवर्तन गरी बास बस्ने, भुइँ खनेर चुलो बनाई त्यसैमा खाना पकाउने, भजन कीर्तन लगायतका कार्यहरू गर्छन्। परिक्रमा गर्दा विभिन्न प्रकारका रोग, दुःख, कष्ट, कलेशबाट मुक्ति एवं मनोवाञ्छित फल प्राप्त हुने धार्मिक जनविश्वास रहिआएको छ। परिक्रमामा नेपालको धनुषा, महोत्तरी, सर्लाही, सिराहा, सप्तरी लगायत भारत बिहारको सीतामढी, धनुबनी, दरभङ्गा सहितका स्थानबाट सयौं श्रद्धालुको सहभागिता हुने गरेको छ।
वसन्त उत्सव फागु अर्थात् होली आपसी सौहार्दता र भाइचाराको पवित्र पर्व र रंगहरूको उमङ्गमा उद्वेलित हुन यो पर्वले आम नेपालीलाई एकताबद्ध बनाउँदै आएको छ। तर पनि फागु पूर्णिमालाई फागु पर्व भन्ने या होली पर्व, अनि पहाडमा अघिल्लो दिन र तराईमा भोलिपल्ट किन? के पूर्णिमा पनि दुई फरक दिनमा मनाइन्छ र? प्रश्न कौतूहल बोकेको भए पनि यो पर्व शैली र बोली सबैले स्वीकार गरेको निर्विवाद संस्कृतिको रूपमा विकसित भइसकेको छ।
अहिले सबैको मुखमा सहजै बसेको शब्द बनेको छ ह्याप्पी होली। अहिले देशभर ह्याप्पी फागु भनेको सुन्न हमेसी पाइँदैन। बोलीमा लवज मिलाउन सजिलो भएकोले पनि होला, तर कुन शब्दको प्रयोग उचित हो भन्नुपर्दा नेपाल प्रज्ञा प्रतिष्ठानको बृहत नेपाली शब्दकोशले दुवै शब्दलाई समान अर्थ दिने शब्दको रूपमा व्याख्या गरेको छ। सामान्यतया एउटै पर्वको दुईवटा नाम फागु र होलीको रूपमा यो परम्परा प्रचलित छ। शास्त्रीय मान्यता अनुरूप फागु उत्तर हिस्सा मानिन्छ भने होली यस चाडको पूर्व हिस्सा मानिन्छ। हुन त हिन्दू मान्यता अनुरूप भक्त प्रहलादलाई जलाउन खोज्दा आफै जलेर मरेकी होलिकाको नाममा होली पर्व मनाउन थालिएको विश्वास गरिन्छ। होलिका जलेर मरेको दिन फागुन शुक्ल पूर्णिमाको दिन थियो भन्ने मान्यता छ। यही कारण कतै फागु पूर्णिमा भनियो त कतै होली। यद्यपि नेपालमा चलेको चलन अनुसार अझै पनि पहाडी र हिमाली समुदायमा फागु पूर्णिमा र तराई मधेसमा होलीको नामले यो पर्व मनाइने चलन पुरानो हो। त्यसमाथि नेपालभित्रका सबै समुदायको होली गीतमा फागु शब्दको प्रयोग उत्तिकै भएको पाइन्छ। अर्थात् यी दुई शब्दको प्रयोगमा नेपाली नागरिक स्वतन्त्र रहेको विज्ञहरूको तर्क छ।
अब शब्दको पनि के छ भने सञ्चरणशील हुन्छ। जसरी सभ्यता सञ्चरणशील हुन्छ, संस्कृति सञ्चरणशील हुन्छ, त्यस्तै शब्दहरू पनि। अब यो भारतवर्षमा यसलाई होली भनिन्छ, तराई मधेसमा पनि होली भनिन्छ अथवा होरी भनिन्छ, हैन? नेपालीमा फागु भनिन्छ, मैथिली भाषामा यसलाई फगुवा भनिन्छ। त्यो एउटै कुरो हो।
बिहिबार देशभरका पहाडी र हिमाली जिल्लामा फागु पूर्णिमामा आम नेपाली व्यस्त रहे। अब तराई मधेसमा शुक्रबार होली पर्वमा सबै मस्त हुनेछन्। नेपालमा विशिष्ट सांस्कृतिक परम्परा बनेको यो पर्व दुई दिन मनाउँदा अचम्म मान्नेहरूको कमी छैन। के पूर्णिमा पनि दुई दिन मनाइन्छ र भन्ने प्रश्न ठाउँ बनाउँदै आएको छ। धार्मिक ग्रन्थहरूमा फागु पूर्णिमा एकै दिन मात्रै मनाउने उल्लेख गरिएको छ। हिन्दू धर्मको मान्यता अनुरूप मनाइने हरेक चाडपर्वको बारेमा निर्णय गर्ने निर्णय सिन्धुले पनि फागु पूर्णिमालाई एक दिने पर्वको रूपमा मनाउने चलन रहेको उल्लेख गरेको छ। मिथिला संस्कृतिमा होली पर्व अघिल्लो दिनको साँझ होलिका दहन गर्ने र त्यसको भोलिपल्ट त्यसैको खुसियालीमा होली पर्व मनाउने गरिएको मान्यता छ, जुन अहिले सबैले स्वीकारेको निर्विवाद संस्कृति बनिसकेको छ।
यसको आफ्नो मौलिकता छ, यो सदियौँदेखि चल्दै आएको परम्परा छ, हैन? यस परम्परालाई निर्वाह त गर्नु पर्यो, हैन? जसरी पहाडमा या काठमाडौँ उपत्यकामा यो फागुको शुभ दिनमा मनाउने पर्व हो, त्यस्तै एक दिन पछाडि यो पर्व तराई मधेसमा मनाउने गरिन्छ। फागु पूर्णिमाको दिनमा के छ भने सम्बत जलाइन्छ। गाउँभरिको जति फोहोर हुन्छ, जति कुडा कर्कट हुन्छ, त्यो सबलाई एक ठाउँमा थुपारेर त्यसमै आगो सल्काइन्छ। त्यसलाई होलिका दहन भनिन्छ।
नेपाली समाजमा मनाइने चाडबाड तथा पर्वहरूको आफैमा विशिष्ट महत्त्व छ। प्रत्येक समुदायलाई कुनै न कुनै रूपमा समेटेको फागु अर्थात् होली पर्वको रङहरूको उमङ्गले पनि देशको भूगोल, भाषा र सद्भावलाई बलियो बनाउँदै लगेको छ।
साहित्यकार लीलबहादुर छेत्रीको 93 वर्षको उमेरमा निधन भएको छ। भारतको आसामका स्थायी बासिन्दा उनको गएराती गुवाहाटीमा निधन भएको हो। बसाई अमृत र ब्रह्मपुत्रको छेउछाउ उपन्यास आसाममा नेपाली भाषाको साह्रो गाह्रो निबन्ध सङ्ग्रह उपन्यासका साथै कथा, निबन्ध र नाटक समेत लेखेर नेपाली भाषा साहित्यको श्रीवृद्धिमा योगदान गरेका उनी जगदम्बा श्री पुरस्कारबाट सम्मानित भएका थिए। भानु पुरस्कार लगायत विभिन्न पुरस्कारबाट सम्मानित उनलाई भारत सरकारले सर्वोच्च नागरिक पुरस्कार प्रदान श्रीबाट पनि सम्मान गरेको थियो। भारतका असममा 1989 सालमा जन्मिएका उनको बसाई चर्चित उपन्यास हो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले दिवंगत लीलबहादुर छेत्रीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजन, आफन्त, साहित्य अनुरागी दाजुभाइ दिदीबहिनीमा गहिरो समवेदना व्यक्त गरेका छन्।
समाजवादी मोर्चाले चैत्र 15 गते काठमाडौँमा जनसभाको आयोजना गर्ने निर्णय गरेको छ। नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालय आलोकनगरमा आज बसेको मोर्चाको बैठकले चैत्र 15 गते बृहत जनसभा आयोजना गर्ने निर्णय गरेको नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्माले जानकारी दिएका हुन्। देशको परिस्थिति जटिल बनाउने प्रयास भइरहेकाले गणतन्त्र पक्षमा मोर्चाले प्रदर्शन गर्न लागेको उनले जानकारी दिएका छन्। यसअघि बुद्धिजीवी र नागरिक समाजसँग चैत्र 2 गते शनिबार बिहान 11 बजे अन्तर्क्रिया गर्ने र छलफल सकिए लगतै पत्रकार सम्मेलन गरी चैत्र 15 को कार्यक्रमबारे जानकारी दिने तय भएको उनले बताएका छन्। बैठकले संसदवादी दलहरू र बाहिर रहेका राजनीतिक दल र नेताहरूसँग छलफल गर्ने, राष्ट्रियताको स्वाधीनता र गणतन्त्र रक्षाका साथै समाजवादतिरको यात्रालाई सहज बनाउने र यसको पक्षमा वातावरण बनाउन छलफल अघि बढाइने निर्णय भएको विश्वकर्माले जानकारी दिए।
यो 2-3 दिनको विकसित स्थिति र अवस्थाको पनि अलिकति विश्लेषण गरेका छ र सारमा के भन्न सकिन्छ, निष्कर्ष के छ भन्दाखेरि विषय धेरै गम्भीर छ र परिस्थिति एकपछि अर्को जटिल बन्दै गएको छ र जटिल बनाउने कसरतहरू भइराखेका छन् भन्ने यो छ परिस्थितिको बारेमा।
बैठकले राजावादीहरूको सक्रियता मुलुकलाई गम्भीर र परिस्थिति जटिल बनाउने कसरत भएको ठहर गरेको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको वैदेशिक अध्ययन अनुमति एनओसी शाखा भोलिसम्म बन्द हुने भएको छ। मन्त्रालयले नियमित मर्मत कार्यका कारण भोलि बेलुकीसम्म एनओसी अनलाइन प्रणाली पूर्ण रूपमा बन्द रहने जनाएको हो। यस अवधिमा अनलाइन मार्फत वैदेशिक अध्ययन अनुमति पत्रका लागि आवेदन दिन वा अरू सेवा लिन सकिने छैन। यस्तै आज भौतिक रूपमा प्रवाह हुने सेवा समेत बन्द हुने मन्त्रालयले जनाएको छ। यसैगरी मन्त्रालयले वैदेशिक शैक्षिक सेवा उपलब्ध गराउँदा फ्री भिसा, रोजगारीको ग्यारेन्टी तथा डिपेन्डेन्ट भिसाको प्रलोभनमा नपर्न निर्देशन दिएको छ। शैक्षिक परामर्श सेवा, भाषा शिक्षण कक्षा र तयारी कक्षा सञ्चालनको लागि स्वीकृति प्राप्त गरेका संस्थाहरूको नवीकरणको काम भइरहेको भन्दै मन्त्रालयले यस्तो निर्देशन दिएको हो। मन्त्रालयले अनुमति नलिई शैक्षिक मेला, भेला तथा प्रदर्शनी लगायतका कार्यहरू नगर्न चेतावनी पनि दिएको छ। अभिलेखीकरण सम्बन्धी प्रक्रिया पूरा नगरी अध्ययनका लागि सिफारिस नगर्न पनि मन्त्रालयले कन्सल्टेन्सीहरूलाई भनेको छ। मन्त्रालयले विद्यार्थी तथा अभिभावकहरूलाई वैदेशिक शैक्षिक परामर्शका लागि अनुमति पाएका संस्थाहरूबाट मात्र परामर्श लिने आग्रह गरेको छ। अध्ययन गर्न चाहेको शिक्षण संस्थाले उपलब्ध गराउने उपाधि, तह र अवधिको सक्षमता तथा वैधानिकताबारे जानकारी लिन मन्त्रालयले आग्रह गरेको छ।
मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले सर्लाहीको मलंगवाका 15वटा मापदण्ड विपरीत सञ्चालित अस्पताल बन्द गर्न निर्देशन दिएका छन्। मुख्यमन्त्री सिंहको टोलीले सर्लाहीको मलंगवामा 19वटा स्वास्थ्य संस्था अनुगमन गर्दा 15वटा अनाधिकृत रूपमा सञ्चालन भइरहेको पाइएको छ। ती 15वटैलाई बन्द गर्न मधेस सरकारले निर्देशन दिएको हो। टोलीले मलंगवा स्थित प्रादेशिक अस्पतालसहित 19वटा निजी अस्पताल र पोलिक्लिनिकहरूको बिहिबार साँझ अनुगमन गरेको थियो। त्यसक्रममा अवैधानिक तथा अनाधिकृत रूपमा सञ्चालन भइरहेको पाइएमा 15वटा स्वास्थ्य संस्थालाई तत्काल बन्द गर्न निर्देशन दिएको छ।
सर उहाँहरूले चाहिँ टाइमली राम्ररी अलिकति क्वालिटी युक्त खाना खुवाउँदैन भनेर त्यो चाहिँ कम्प्लेन आएको छ। त्यसमा पनि हामी पत्राचार गर्छौँ। अरू सुधार योग्यहरूको के के गर्न सकिन्छ, जस्तै अहिले डायलिसिस र अरूको भन्नुभएको छ, त्यसको चाहिँ के हो इस्युहरू सोधेर अनि म।
सेवा सञ्चालन अनुमति लिएका तर नवीकरण नगरेका 3 निजी स्वास्थ्य संस्थालाई भने 2 महिनाभित्र नवीकरण गर्न निर्देशन दिएको छ। मुख्यमन्त्री अनुगमनमा गएको खबर फैलिएपछि मलंगवाका अधिकांश निजी अस्पताल तथा पोलिक्लिनिक सञ्चालक र कर्मचारीहरू फरार भएका थिए। अनुगमनको क्रममा 4-5 अस्पताल बाहेक सबैमा तालचा लागेको पाइएको थियो। अनुगमनको क्रममा आकस्मिक कक्षमा आवश्यक जनशक्ति पूर्ण रूपमा परिचालन गर्न तथा अन्तर कक्षमा उल्लेखित एम्बुलेन्स चालकका नाम हटाउन पनि निर्देशन दिएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पृथ्वी भन्दा धेरै टाढा अर्को पृथ्वी फेला परेको छ। वैज्ञानिकहरूले यसलाई सुपर अर्थको संज्ञा दिएका छन्। पृथ्वीसँग मिल्दोजुल्दो यो ग्रहमा पानी र जीवनको सम्भावना रहेको विश्वास पनि वैज्ञानिकहरूले गरेका छन्।
वैज्ञानिकहरूले यो पृथ्वीबाट बाहिर पनि जीवन रहेको अनुमानको आधारमा अनुसन्धान लगातार जारी राखेका छन्। यही क्रममा वैज्ञानिकहरूले यस्तो ग्रह फेला पारेका छन् जो हुबहु पृथ्वी अर्थात् यो धरतीसँग मिल्दोजुल्दो छ, जहाँ वैज्ञानिकहरूले पानी, जीवन र जीवजन्तु रहेको अनुमानको आधारमा अनुसन्धान अघि बढाएका छन्। इन्स्टिट्युडो डी एस्ट्रोफिसिका डी कैनरियास र युनिभर्सिडैड डी ला लगुनाले यो खोजको पुष्टि गर्दै पृथ्वी जस्तै यो ग्रह धरतीबाट केवल 20 प्रकाश वर्षको दूरीमा छ। यसको विशेषता यो छ कि यो सूर्य जस्तै तारा वरिपरि घुम्छ। वैज्ञानिकहरूले यसको नाम सुपर अर्थ राखेका छन्। जुन ताराको यसले चक्कर लगाउँछ त्यसको नाम HD 20794 हो। यो सुपर अर्थको अर्को विशेषता यो छ कि यसले 647 दिन लगाएर ताराहरूको परिक्रमा गर्छ, जसको कारण यो बस्न लायक क्षेत्र बन्छ। यही विशेषताको कारण पनि यहाँ पानीको सम्भावना रहेको वैज्ञानिकहरूको मत छ। सुपर अर्थले एउटा सानो रातो ताराको परिक्रमा गर्छ जुन खगोलीय मापदण्ड अनुसार हामीबाट धेरै नजिक छ। वैज्ञानिकहरूका अनुसार यो पहिलो ग्रह होइन जो HD 20794 को चक्कर लगाउँछ। यसअघि पनि वैज्ञानिकहरूले अन्य दुई ग्रह पत्ता लगाएका थिए जसले पनि ताराको चक्कर लगाउने गरेको छ। यस ग्रहको बारेमा वैज्ञानिकहरूले विगत 20 वर्षदेखि जानकारी एकत्रित गरिरहेका थिए। यो हामी बस्ने गरेको पृथ्वी भन्दा 1.5 गुणा ठूलो र चौडा छ। सुपर अर्थ यस अर्थमा बस्न लायक मानिएको छ जसले मंगल ग्रहको तुलनामा 40 दिन कममा नै सूर्यको चक्कर लगाउने गरेको छ। ताराबाट यो ग्रहको दूरीको आधारलाई हेर्दा पनि यसको सतहमा तरल पानी बन्नको लागि सही तापक्रम दिन उपलब्ध भएको अनुमान गरिएको छ। सतहमा पानी उपस्थित हुनको लागि, विशेष गरी उपयुक्त अवस्था हुनुको लागि आवश्यक वातावरणमा सुपर अर्थ रहेको छ। यही कारण पनि वैज्ञानिकहरू यहाँ पानी र जीवन रहेको विश्वास गर्दै आएका छन्।
नेपाली बजारमा आज शुक्रबार सुनको भाव इतिहासकै उच्च भएको छ। यसअघिका सबै भावको रेकर्ड तोड्दै सुन तोलाको लगभग 1.75 लाख रुपियाँ पुगेको छ। नेपाली सुनचाँदी व्यवसायी महासंघका अनुसार आज शुक्रबार छापावाला सुनमा एकैचोटि 4000 रुपियाँले बढेर तोलाको 1,74,500 रुपियाँ पुगेको हो। यसअघिको रेकर्ड भाव 1,71,000 रुपियाँ थियो। महासंघका अनुसार बुधबार छापावाला सुनको मूल्य 1,70,500 रुपियाँ थियो। बिहिबार सार्वजनिक बिदा परेकाले मूल्य निर्धारण भएको थिएन। यस्तै बुधबार तोलामा 2000 रुपियाँमा कारोबार भएको चाँदीको भाव आज बढेर 2050मा कारोबार भइरहेको छ।
चालु आर्थिक वर्ष 2081-82 को दोस्रो चौमासिकसम्म सरकारको आम्दानी भन्दा खर्च बढी देखिएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार गत फागुन मसान्तसम्ममा सरकारले 7 खर्ब 38 अर्ब 82 करोड 13 लाख आम्दानी गर्दा 8 खर्ब 39 अर्ब 35 करोड 60 लाख खर्च भएको छ। अर्थात् दोस्रो चौमासिकसम्ममा सरकारको आम्दानी भन्दा 1 खर्ब 53 करोड 47 लाख खर्च बढी छ। त्यस्तै यस अवधिमा सरकारको विकास खर्च पनि निकै कमजोर देखिएको छ। महालेखा नियन्त्रकको तथ्याङ्क अनुसार फागुन मसान्तसम्ममा पुँजीगत खर्च वार्षिक विनियोजनको 23.37% मात्रै छ। सरकारले चालु आर्थिक वर्षका लागि पुँजीगत शीर्षकमा 3 खर्ब 52 अर्ब 35 करोड 40 लाख बजेट विनियोजन भएकोमा हालसम्म 82 अर्ब 33 करोड 60 लाख बराबर मात्रै खर्च भएको देखिएको छ।
देशभरका अदालतहरूमा एक वर्षमा 2,28,000 मुद्दा थपिएका छन्। सर्वोच्च अदालतको आर्थिक वर्ष 2080-81 को प्रतिवेदन अनुसार सर्वोच्च मातहतका अदालत तथा न्यायाधिकरणहरूमा आर्थिक वर्षबाट जिम्मेवारी सरेको मुद्दा रेट निवेदक 1962 गरी जम्मा मुद्दाको 3 संख्या 3,88,357 पुगेको हो। जसमध्ये 58.24% अर्थात् 2,26,185 मुद्दा फच्यौट भएकोमा 1,62,175 मुद्दा बाँकी रहेका छन्। प्रतिवेदन अनुसार गत आर्थिक वर्षमा अन्य वर्षभन्दा 11.36% बढी मुद्दा फच्यौट भएका छन्। पुराना बक्यौता मुद्दा गत वर्षको असार मसान्तसम्म 28.13%ले घटेको प्रतिवेदनमा उल्लेख छ। गत आर्थिक वर्षमा सर्वोच्च अदालतमा आर्थिक वर्ष जिम्मेवारी सरेको मुद्दा रिट निवेदन प्रतिवेदन 28,430 र गत आर्थिक वर्षमा दर्ता भएका 41,249 रहेकोमा 15,521 अर्थात् 37.37 मुद्दा फच्यौट गरिएको छ।
तनहुँको छिम्केश्वरी मन्दिरमा फागु पूर्णिमाको अवसरमा दर्शन गर्ने भक्तजनको भिड लाग्ने गर्दछ। अब खैरेनी गाउँपालिका 5 स्थित छिम्केश्वरी मन्दिरमा बिहानैदेखि दर्शन तथा पूजा गर्ने भक्तजनको भिड लागेको छ। फागु पूर्णिमाको अवसरमा मन्दिरमा 10,000 बढी भक्तजनले पूजा गरेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। छिम्केश्वरी मन्दिरको दर्शनका लागि तनहुँसहित छिमेकी जिल्ला गोर्खा, लमजुङ, कास्की, चितवन, काठमाडौँ लगायत विभिन्न जिल्लाबाट भक्तजनहरू मन्दिरको दर्शनका लागि पुग्ने गर्दछन्। वर्षौंदेखि जीर्ण बन्दै आएको उक्त मन्दिरको 2 वर्ष अघि प्यागोडा शैलीमा निर्माण गरिएको थियो। मन्दिरको दर्शन तथा पूजाआजाले मनोकामना पूरा हुने जनविश्वास रहिआएको छ।
आज धेरै वर्ष पहिलादेखि नै छिम्केश्वरी दर्शन गर्न आउन मन थियो। आज चाहिँ हाम्रो उसैको दिदीबहिनी दाजुभाइहरू मिलेर हामी चाहिँ समूहमा एउटा समूह मिलेर आएका छौँ छिम्केश्वरी दर्शन गर्नको लागि भनेर।
मन्दिरको संरक्षण गरेसँगै वर्षेनी पूजा गर्नेको संख्या बढेको छ। छिम्केश्वरी पर्यटन विकास समितिका सचिव राजाराम केसीका अनुसार भक्तजनहरू रातिदेखि नै दर्शन तथा पूजाको लागि पुग्ने गर्दछन्। 7 देवी मध्ये जेठी बुढी देवी माई र माइली छिम्केश्वरी माई छिम्केश्वरी लेकमै अवस्थित छन्। त्यस्तै साइली गोरख काली माई, काइली मनोकामना माई, अन्तरी इच्छाकामना माई, जन्तरी अन्नपूर्ण माई र कान्छी अकला माई सोही स्थलबाट दृश्यावलोकन सहित दर्शन गर्न सकिन्छ।
जेठी दिदी उता बुढी, यिनी माइली हुन्, मनकामना साइली, त्यसपछि गएर कालिका, त्यसपछि गएर इच्छा कामना र अकाला भन्ने चाहिँ ऊ छ। अरू दिदीबहिनीले चाहिँ राँगो कुखुरा बलि खाने कारणले गर्दाखेरि हाम्रो चाहिँ छिम्केश्वरी माईले चाहिँ सिर्फ परेवा र बोका मात्रै बलि चढ्छ र उता बुढी देउतीलाई ऊ चढ्दैन। र विशेष गरेर यहाँ फाउ पूर्णे र शनिबार नयाँ वर्षमा चाहिँ अत्याधिक दर्शनार्थी के अरे भक्तजनहरू आउनुहुन्छ।
फागु पूर्णिमाको दिन समेत परेकाले फागु पर्व मनाउन युवा युवतीहरूको उत्तिकै भिड लाग्ने गर्दछ। एकादशी र औँसी बाहेकका दिनमा पूजा हुने यस मन्दिरमा बलि दिने परम्परा पनि रहिआएको मन्दिरका पुजारी आइतसिंह गुरुङले बताए। आबु खैरेनीबाट लामदीसम्म 16 किमी कच्ची सडकमा जीप यात्रा र त्यसपछि आधा घण्टाको पैदल यात्रा मार्फत छिम्केश्वरी पुग्न सकिन्छ। छिम्केश्वरीबाट अपी, सैपाल, धौलागिरी, अन्नपूर्ण, मनास्लु, बुद्ध हिमाल अवलोकन गर्न समेत सकिन्छ।
उपत्यकामा फागु पूर्णिमा अर्थात् होलीको रौनक छ। सद्भाव र भाइचारा अभिवृद्धि गर्ने यो पर्वमा आफन्त इष्टमित्र मात्र नभई आम नेपाली रम्ने गर्छन्। तर झण्डै 40 दिनदेखि माइतीघर मण्डलामा धरनामा भएका स्वर्गद्वारी गुठी पीडितलाई भने चाडपर्वले छुन छाडिसकेको छ। फागु पूर्णिमा पनि उनीहरूका लागि यस्तै रह्यो। सबैको अनुहार विभिन्न रङहरूले पोतिँदा उनीहरूका अनुहारमा भने निराशा पोतिएको थियो।
चारैतिर फागु पूर्णिमाको रमाइलो छ। दिनभर सबैले आफ्नो व्यवसाय कायमै छाडेर भए पनि फागु अर्थात् होलीमा दिनभर रमाए। तर माइतीघर मण्डलामा 40 दिनदेखि धरनामा बसेका स्वर्गद्वारी गुठी पीडितहरूलाई भने यस्ता चाडपर्वले छुन सकेको छैन।
तिनीहरूले पीडा देख्दैनन्, तिनीहरूले पीडा पनि हामीलाई यस्तो सुन्दैनन्, देख्दैनन्, कहिले देख्छन् कहिले सुन्लान् यिनीहरूले। चाडपर्व मनाउने अब घर जहान परिवारलाई घर बसेर चाडपर्व मनाउँथ्यौँ के र हामीले, अब यहाँ बसेका छौँ, के मनाउने चाडपर्व त अब।
काठमाडौँदेखि झण्डै 500 किलोमिटर पर घर भएका पीडितहरू कोही आफ्ना ससाना बालबालिका छोडेर आएका छन् त कोही सबै परिवार छाडेर काठमाडौँमा छन्। उनीहरूलाई आफ्नो परिवारसँग चाडपर्व मनाउने चाहना हुँदाहुँदै पनि यति लामो समयदेखि परिवार, आफन्त र इष्टमित्रबाट टाढा छन्। उनीहरूको न खानाको टुङ्गो छ न बस्नका लागि बास नै। यही अभावका कारण अहिले पीडितहरू बिरामी पर्न थालेका छन्।
चिसोमा बस्छौँ, फेरि गएर हामी गौशाला, पशुपति गौशाला मारवाडी सेवा समितिको धर्मशालामा एकदम दुईटा हलमा हामी 100 जना कोचेर बस्नु परेको छ। त्यहाँ कतिजना बिमारी परिसक्नु भएको छ। हाम्रो साथीहरू अहिले पनि हस्पिटलमै भर्ना हुनुहुन्छ। उहाँहरू बहुत दुःख कष्टले जीवन बिताइराखेका छन्। भोट ब्याङ्कको रूपमा प्रयोग गरेका छन्। हाम्रो मागहरू सुनिराखेको छैनन्। चुनाव आएपछि हामीलाई भोट दिनुहोस्, हामी तपाईँहरूको समस्या हल गरिदिन्छौँ, तपाईँहरूको माग पुरा गर्छौँ भन्छन् हेर्नुहोस्, तर ठाउँमा आएपछि कसैले वास्तै गर्दैन।
40 दिनदेखि कहिले माइती घर मण्डलामा धरनामा त कहिले र्यालीसहित काठमाडौँ परिक्रमा गरी सरकारका निकायहरूलाई आफ्नो माग पूरा गर्नका लागि हार गुहार गरिरहेका छन्। तर उनीहरूको माग सम्बोधन गर्नका लागि जिम्मेवार पदमा रहेकाहरू चुइक्क समेत बोलेका छैनन्। बरु किसानले हातमा बोकेर आएका हलो, कुटो, कोदालो समेत प्रशासनले कब्जा गरेको पीडितको गुनासो छ।
हलो, जुवा, कुटो, कोदालो अनि पर्चा, पम्फलेट, ब्यानर सबै कुरा हाम्रो चाहिँ खोसेर लग्दै हेर्नुहोस्। हामीसँग चाहिँ अब हतियार, त्यो हतियार भनेर चाहिँ जो हतियारको रूपमा प्रयोग हुन्छ भनेर चाहिँ भनिराखेको छ। हाम्रो त त्यो हलो भनेको कृषि औजार हो। हामीले प्रदर्शन गरेर ल्याएको कुरालाई चाहिँ उहाँले चाहिँ हतियार भनिराख्नु भएको छ। तर त्यो हलोले चाहिँ हामी कसरी हतियारको रूपमा प्रयोग, हामी कुनै पनि शान्तिपूर्ण तरिकाले चाहिँ हामी हाम्रो आन्दोलन गरिरहँदाखेरि चाहिँ राज्यले चाहिँ हामीलाई चाहिँ यिनीहरूलाई चाहिँ उठाउनुपर्छ, यिनीहरूलाई लखट्नुपर्छ, यिनीहरूलाई आन्दोलन गर्न दिनुहुन्न भन्ने नियतका साथ हामीलाई विभिन्न तरिकाबाट चाहिँ पुलिस प्रशासन लगाएर यो खालको चाहिँ ज्यादती गरेको छ। हेर्नु।
सरकारसँग दुई बुँदे सम्झौता भएको एक वर्ष हुन लाग्दा पनि सम्झौता कार्यान्वयन भएको छैन। अब भने जबसम्म माग पूरा हुँदैन तबसम्म सडक नछोड्ने उनीहरूको अडान छ।
अब यत्रो तिमीलाई रासन पानी, अब कतिखेर त पानी आउन थाल्छ, कहिले ग्यासै हुन्न हेर्नुहोस्, कहिले काँचै हुन्छ भात। त्यस्तो गरी गरी दुःख गरी गरी जो 40 दिन पुग्दासम्म पनि अझसम्म सरकारले कुनै सुनाइ गरेको छैन।
अब कहिलेसम्म यहाँ बस्नुहुन्छ त यहाँहरू?
हामी त हाम्रो माग त कस्तो छ भन्नुहुन्छ भनेपछि हाम्रो सुनाइ नहुँदासम्म, हाम्रो माग पुरा नहुँदासम्म हामी हाम्रो हातमा कि त लाल पूर्जा कि त हामीलाई कि त मृत्यु दियोस् सरकारले भन्ने मागको सहित लिएर आएको छौँ।
3500 परिवार स्वर्गद्वारी गुठीको मोही बसेको दाङमा कुल 1500 बिघा जमिन गुठी अन्तर्गत पर्छ। पीडितहरूसँग भएको मोही यानी पूर्जा 2065 चैत 14 गते सर्वोच्च अदालतको संयुक्त इजलासबाट परम आदेश समेत जारी गरी खारेजी गरिदिएको थियो। त्यसपछि अन्यायमा परेको भन्दै यी पीडित परिवारले गत वर्ष 2080 फागुन 7 गते दाङमा एक महिना लामो आन्दोलन गरेका थिए।
सेयरलाई नै धितो राखी प्रवाह गरिने कर्जा अर्थात् मार्जिन कर्जा हालसम्मकै उच्च परिणाममा प्रवाह भएको छ। यो कर्जा प्रवाह हुँदा सेयर बजारमा सकारात्मक प्रभाव देखिने गर्दछ, तर हाल प्रवाह गरिएको मार्जिन कर्जा सेयर बजारमा नभई अन्यत्र गएको हो कि भन्ने आशंका उब्जिएको छ।
नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको विवरणमा सेयर धितो कर्जा अर्थात् मार्जिन कर्जा ठूलो परिमाणमा प्रवाह भएको देखाएको छ। 6 महिना अघि 1 खर्ब 13 अर्ब रुपैयाँ प्रवाह भएको कर्जा हाल 2 अर्बले बढेर 1 खर्ब 15 अर्ब पुगेको हो। यसरी मार्जिन कर्जाको अनुपातमा वृद्धि हुँदा बजारमा पक्कै पनि सकारात्मक प्रभाव ल्याउने गर्दछ। तर नेपाल जस्तो मुलुकमा मार्जिन कर्जा सेयर बजारमा नभई अन्यत्र लगानी गर्ने परम्परा पनि यथावत नै छ। ब्याङ्कबाट मार्जिन कर्जा लिएर घर जग्गा लगायत अन्य क्षेत्रमा लगानी गर्दा वास्तवमा सेयर बजारमा नगएको आशंका पनि व्यक्त गर्न थालिएको छ। यसरी मार्जिन कर्जा अन्यत्र जाँदा सेयर बजारमा सकारात्मक प्रभाव नपार्ने बुझाइ छ।
सेयर राखेर पैसा लिए, तर त्यो पैसालाई चाहिँ उनीहरूले अरू व्यापार व्यवसायमा चाहिँ लए, उसको चाहिँ आफ्नो चाहिँ घर जग्गाको लागि लए अथवा चाहिँ तपाईँको चाहिँ बच्चाहरू चाहिँ पढाउनको लागि लिएर गयो भने नि त्यो पैसाले त सेयर बजारलाई त असर गरेन नि।
तर अहिलेसम्मको चाहिँ प्र्याक्टिसमा चाहिँ सेयर राखेर लिने लोनहरू अधिकांश चाहिँ लोनहरू जुन हामी मार्जिन कर्जा अहिले चाहिँ भनिरहेछौँ त्यो चाहिँ सेयर बजारमै आउँछ र त्यसले डिमान्ड साइड क्रिएट गर्यो। डिमान्ड साइड चाहिँ बढ्नु भनेको बजारको लागि चाहिँ राम्रो कुरा, पोजिटिभ कुरा हो।
मौद्रिक नीतिमा संस्थागत लगानीकर्ताले सेयर धितो राखेर जति पनि ऋण लिन सक्ने व्यवस्था गरेसँगै मार्जिन कर्जा प्रवाहमा बढोत्तरी भएको देखिन्छ। हाल सानो प्रकृतिको मार्जिन कर्जा भने प्रवाह भएको कमै छ, तर वृद्धि भएको निक्षेपको अनुपातमा कर्जा प्रवाह हुन नसकेको तर्क पनि व्यक्त गरिएको छ।
ब्याङ्क वित्तीय संस्थामा डिपोजिट बढेको हो र 3 वर्षको अन्तरालमा हेर्ने हो भने त्यो बेलामा 47 खर्ब 18 अर्ब डिपोजिट थियो र आजका दिनमा हेर्ने हो भने 66 67 अर्ब 55 अर्ब डिपोजिट छ। यो हिसाबले हेर्ने हो भने करिब करिब 43%को डिपोजिट ग्रोथ छ। त्यो अनुसारको लोन ग्रोथ बढेको देखिँदैन र त्यसरी नै त्यही अनुपातमा बढ्ने हो भने पनि करिब करिब 1 खर्ब 50 अर्ब लोन बढ्नुपर्छ र अब त्यसरी त्यो अनुपातमा लोन बढ्दै जाने हो, बढ्ने हो भने डेफिनेटली मार्केट बढ्छ।
नेपाल स्टक एक्सचेन्ज सर्वाधिक 32 अङ्क पुग्दा 1 खर्ब 8 अर्ब मार्जिन कर्जा प्रवाह भएको थियो। राष्ट्र ब्याङ्कको नीतिले 4 करोडदेखि 12 करोड रुपैयाँसम्म मात्रै मार्जिन कर्जा प्रवाह गर्न पाइने व्यवस्थाले यो कर्जामा गिरावट आएको थियो। तर हालको नीतिगत व्यवस्था मार्जिन कर्जा मैत्री भएकोले परिमाणमा वृद्धि भएको देखिन्छ। तर वास्तवमा नै यो कर्जा सेयर बजारमा गएकोमा भने अझै अन्यौल छ। सेयर बजारमा सकारात्मक प्रभाव ल्याए मार्जिन कर्जाको वास्तवमा नै सदुपयोग भएको बुझिनेछ भने अन्यथा पक्कै पनि दुरुपयोग भएको बुझिनेछ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
अब खेलकुद समाचार। युगाण्डामा जारी 4 देश सम्मिलित वुमन्स डे कपमा अन्तर्गत अहिले समूह चरणका अन्तिम खेलमा नेपाल र हङकङ बीचको खेल जारी छ। युगाण्डाको इन्टेबे क्रिकेट मैदानमा हङकङकी कप्तान टस जितेर नेपाललाई बलिङको निम्तो दिएकी थिइन्। हालसम्म खेलेका 5 मध्ये 4 खेलमा पराजित भएको नेपालका लागि शीर्ष 2मा परेर फाइनल खेल्ने सम्भावना सकिसकेको छ। नेपाल समूहमा चौथो हुने निश्चित भइसकेको छ। नेपालको 5 खेलमा 2 अङ्क मात्र छ भने युगाण्डा, नामिबिया र हङकङको समान 6 अङ्क छ। आजको खेलपछि फाइनल खेल्ने दुई टिमको टुङ्गो लाग्नेछ। नेपालले समूहमा तेस्रो भएको टोलीसँग तेस्रो स्थानका लागि खेल्नेछ। शनिबार भएको पहिलो खेलमा नेपाल नामिबियासँग पराजित भएको थियो भने दोस्रो खेलमा युगाण्डालाई हराउन, तेस्रो खेलमा हङकङ र चौथो खेलमा नामिबियासँग पराजित भएको थियो। यससँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। रंगहरूको पर्व होली तराई तथा मधेसका जिल्लाहरूमा हर्षोल्लासपूर्वक मनाइँदै 15 दिने पदयात्रा मिथिला माध्यमिकी परिक्रमा आज सम्पन्न। मिथिलामा भोलि होली मनाइने।
साहित्यकार लीलबहादुर छेत्रीको 93 वर्षको उमेरमा निधन। दिवंगत लीलबहादुरप्रति प्रधानमन्त्री ओलीद्वारा श्रद्धाञ्जली व्यक्त।
चैत्र 15 गते काठमाडौँमा जनसभाको आयोजना गर्ने समाजवादी मोर्चाको निर्णय। राजावादीहरूको सक्रियता मुलुकलाई गम्भीर र जटिल बनाउने कसरत भएको ठहर।
पृथ्वी जस्तै हुबहु अर्को ग्रह फेला, पानी र जीवनको सम्भावना रहेको वैज्ञानिकहरूको विश्वास। सुपर अर्थ नाम दिइएको ग्रहबारे थप अनुसन्धान जारी।
र भारतबारे अमेरिकी संस्थाको रिपोर्ट अनुसार घृणा अभिव्यक्ति दिनेमा योगी र मोदी शीर्ष स्थानमा। सामाजिक सञ्जालको प्रयोगले घृणा अभिव्यक्ति झनै बढेको रिपोर्ट।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।